जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि, त्यो गन्तव्यमा कहीँ जाँदै थियो होला। अनि जसले सूचना दियो त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यहाँसम्म गएको छ है, बाटोसम्म मात्र छ, त्योभन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला। यहाँबाट सुन आएको छ, यहाँबाट त्यहाँ जान्छ, त्यसरी लान्छ र त्यसले त्यहाँ पुऱ्याउँछ त भनेको होला। सूचना दिनेले छुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला। भनेपछि बीच बाटोमा सम्मको खबर पाउनेले, भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ, हामी मालिक हेर्न बसेका छौँ, कुरेर बसेका छौँ कि यो सुनको मालिक चाहिँ को रहेछ, त्यो मालिकसम्म पुगोस्। जुन ढङ्गले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन, धेरै ठुलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठुलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि, मलाई कता कता शङ्का लागेको छ। मानिसहरू छन् र यो मुलुकलाई परिवर्तनको जबरजस्त युगमा लिएर जान सक्ने साहस, हिम्मत, साथ, भरोसा छ। त्यति साहस, आँट र भरोसामा हामी यो यात्रामा हिँडेका छौँ। यो यात्रामा बेइमानी हुने छैन, यो यात्रामा धोका हुने छैन, तर यो यात्रामा हामीलाई धुमेल्याउने प्रयास त प्रशस्त हुनेछन्। त्यतिखेर हामीलाई तपाईँको साथ चाहिन्छ।